रेगुलर भान्सामा बन्ने तरकारी अर्थात् बोडीको आज मैले तरकारी बनाउँदैछु। यो हो लोकल बोडी। अहिले लोकल बोडीको सिजन पनि छ। यसलाई बनाउनको लागि कुकरमा सजिलोसँग मिठो तरिकाले बनाउन सकिनेछ। आउनुहोस् आज म छिट्टो तरिकाले कसरी बनाउन सकिनेछ बनाउन चाहँदैछु। सबैभन्दा पहिला मैले 2 चम्चा एउटा कुकरमा तेल राखेँ अनि त्यसपछि मेथी राखेँ मैले आधा चम्चा, त्यसपछि आधा चम्चा जिरा पनि राखेँ। अब यसलाई राम्रोसँग पड्किन दिँदैछु। पड्किन थालिसकेपछि यसमा मैले दुईटा हरिया खुर्सानी राखेँ। पिरो चाहिँ हजुरले आफ्नो हिसाबले राख्नुहोला, 3-4 वटासम्म राख्न सक्नुहुनेछ। त्यसपछि यसमा अदुवा र लसुन थिचेको थिएँ मैले, त्यसलाई कुटेको अदुवा र लसुनलाई राखेपछि मैले प्याज पनि राखेँ। एउटा मिडियम साइजको प्याज छ अनि त्यसलाई राखेर मैले यसलाई चाहिँ राम्रोसँग चलाउन जाँदैछु। यो हामीहरूको घरमा वरिपरि पाइने सजिलैसँग घरमा बनाइने सब्जीको रूपमा यो बोडी, लोकल बोडी अर्थात् मकै बोडी भनिने गरिन्छ। यसलाई लोबिया पनि भनिन्छ इङ्ग्लिसमा भने। यसलाई सजिलैसँग हामीहरूले बनाउन सकिनेछ घरमा। यसरी बनाउँदा मिठो पनि हुन्छ, कुकरमा छिटो पनि बन्छ। अब त्यसपछि मैले यसमा आलु राख्न जाँदैछु। आलु मैले चाहिँ यसमा लगभग दुईटा मिडियम साइज भन्दा अलिक ठुलै साइजको थियो यो। यसलाई चाहिँ मैले दुईटालाई राम्रोसँग पखालेर यसको बाहिरको छिल्का फालेर अनि काटेर राखेको थिएँ, त्यसलाई राखेँ। यसमा चाहिँ मैले दुईटा ठुलो साइजको आलु राखिसकेपछि अब यसलाई मैले चाहिँ बोडी केलाएर राखेको थिएँ, लोकल बोडी। यो लोकल बोडी केलाएर राखेको लोकल बोडीलाई राम्रोसँग चलाएर यसलाई चाहिँ मैले पकाउन जाँदैछु। अब आलु र यसरी हामीहरूले चाहिँ आलु र अनि यो बोडीलाई राखिसकेपछि यसलाई चाहिँ मैले राम्रोसँग मिक्स गरेर एकछिन चलाउने छु, ताकि हामीहरूको जुन प्याज अनि त्यसपछि लसुन अदुवा पेस्ट राखिएको थियौँ त्यसलाई राम्रोसँग मिक्स होस् भन्नको लागि। अनि त्यसपछि मैले केही नराखिकन यसलाई यसरी माथिबाट ढक्कन एकछिन राखेर चाहिँ यसलाई स्टिम हुनको लागि छोड्दैछु। स्टिम अर्थात् हल्का यसले चाहिँ पानी छोड्छ। अब हेर्नुहोस्, यसलाई हल्का लगभग 1 मिनट जति यसरी ढक्कन लगाएपछि माथि बाहिरबाट चाहिँ हल्का पानी छोडिसकेको छ। अब यतिको भएपछि चाहिँ यसलाई मैले राम्रोसँग चलाएँ। यसरी राम्रोसँग चलाइसकेपछि यसको सबै चिज हामीहरूको जुन सब्जीहरू छ त्यो पनि हल्का सफ्ट भएको छ। अब यसपछि चाहिँ मैले नुन राख्न जाँदैछु। स्वादअनुसार नुन राख्नुहोला। अनि नुन राखिसकेपछि यसमा चाहिँ मैले अब बेसार राख्न जाँदैछु। बेसार चाहिँ मैले आधा चम्चा राखेको छु। यसरी बेसार पनि राखिसकेपछि अब चाहिँ यसलाई मैले मिक्स गर्न जाँदैछु। यसरी मिक्स गर्दाखेरि हामीहरूको तल लाग्न सक्छ, यो कुकरमा पकाउँदाखेरि चाहिँ हल्का तल लाग्न सक्छ भनेर यसलाई राम्रोसँग मिक्स गरेर चाहिँ हामीहरूले यसलाई चाहिँ जुन नडर्नको लागि यसलाई थोरै पानी राख्न पनि सकिनेछ। यसलाई पहिला यो राम्रोसँग मिक्स गरिसकेपछि यसमा चाहिँ मैले अब टमाटर राख्दैछु। टमाटर यसरी मैले टमाटर दुईटा मिडियम साइजका टमाटर राखेँ, काटेर मसिनो स्लाइसेसमा राखेँ। त्यसपछि यो घरमा नै बनाएको जुन हामीहरूको धनियाँ र जिराको पाउडर राखेँ, 1 चम्चा धनियाँ आधा चम्चाभन्दा अलिकति बढी चाहिँ जिरा पाउडर राखेँ। यसरी राखिसकेपछि अब यसलाई चाहिँ मैले थोरै यसमा पानी राख्दैछु, धेरै नराख्नु होला। मैले सानो कचौराको लगभग भोरी अलिकति छैन, अलिक कम जुन पानी राखेँ मैले, त्यसलाई राखिसकेपछि माथिबाट यसरी हल्का ढक्कन लगाइदिएँ। यसरी ढक्कन लगाउनाले हामीहरूको जुन मसला छ बाफले चाहिँ हल्का यो बास्ना राम्रो आउँछ, यसरी पाक्न सक्छ। यो जुन माथिको स्टिमबाट झरेको पानी हुन्छ, जुनमा स्टिम भएर माथिबाट राख्दाखेरि चाहिँ यसलाई राखिसकेपछि हल्का भिजेपछि चाहिँ यसलाई चलाउनु भयो भने एकदमै राम्रोसँग हामीहरूको मसला चाहिँ नडरिकन राम्रोसँग मिठो स्वाद दिन्छ। त्यस कारणले एकछिन ढक्कन लगाउँदा राम्रो हुन्छ। अनि त्यसपछि मैले यसमा चाहिँ थोरै ल्वाङ सुकमेलको धुलो, जुन हामीहरूले चिया पकाउनको लागि ल्वाङ सुकमेल मरिच यसरी राखेको हुन्छौँ नि, सबैलाई मिसाएर मैले एउटा पाउडर बनाएको राखेको थिएँ, त्यसलाई चाहिँ थोरै मैले लगभग सानो एउटा सानो चम्चाको चाहिँ थोरै राखेको छु। मैले यसमा गरम मसला राख्दिनँ, त्यस कारणले मैले थोरै राखेँ। अब यसरी राखिसकेपछि अब मैले यसलाई चाहिँ ढक्कन लगाउँदैछु। ढक्कन लगाएर यसलाई चाहिँ लो टु मिडियम फ्लेममा 2 सिटी आउन्जेलसम्म चाहिँ मैले पकाएँ। यसलाई पकाइसकेपछि अब यो हामीहरूको तरकारी बिल्कुल रेडी भइसकेको छ, बोडीको तरकारी।